आज हामी आलुको अचार बनाउँछौँ नर्मल्ली, छोप नराखिकन। पहिला 3-4 दाना मैले उसिनेको टमाटर हालेको छु। त्यसपछि अलिकति दुईवटा काँचो प्याज, त्यसपछि बिरे नुन राख्छु म। बिरे नुन पनि भन्छ, कालो नुन पनि भन्छ, यो अलिकति राख्छु। तपाईँसँग छ भने राख्दा हुन्छ, छैन भने नराख्दा पनि हुन्छ। मसँग यो आमचुर पाउडर छ, चटपटे मसला, अलिकति त्यो पनि राखिदिन्छु। पिरो कति खानुहुन्छ तपाईँ आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यो खुर्सानी, सुकेको खुर्सानीलाई भुटेर मिक्सरमा पिसेर फेरि तेलमा पकाएर राखेको छु। अलिअलि स्पाइसी नै मिठो हुन्छ अचार त। मैले त्यो भएर खुर्सानी पनि त्यति राखेँ। हरियो खुर्सानी म अहिले तेलमा पनि फुराउँछु। त्यसपछि जिरा धनियाँ मिक्स मसला यति राखेँ। अनि मैले आलु ठिक पारेको छु यति, यो आलु पनि राखेँ। आफ्नो स्वाद अनुसारको अब नुन राख्ने। अब अमिलो अप्सन छ है, हजुरलाई राख्न मन लाग्छ भने राख्न पनि सक्नुहुन्छ, राख्न मन लाग्दैन होइन नराख्ने भन्नुहुन्छ भने नराखेको पनि मिठो हुन्छ। त्यस्तो अमिलो नराखेको हुनाले अमिलो राखेको छैन कस्तो चाहिँ होला भन्ने हुँदैन है। त्यसैले मसँग चाहिँ कालो कागतीको अमिलो छ, थोरै अमिलो पनि राखिदिन्छु। अब यसलाई हामी झान्छौँ पहिला। मैले तेल झान्नलाई रेडी गरिसकेँ। पाँच फोरन पड्काउँछु, त्यसपछि अलिकति बेसार पनि हालिदिन्छु। तेलमा बेसार फुटाएर त नहाल्नु भन्छ नै भन्नु चाहिँ, त्यही पनि अचार बनाउनु त त्यही लाग्छ। अलिकति जिरा पनि पड्काइदिएँ मैले। त्यसपछि मलाई अचारमा चाहिँ काँचो भन्दा पनि हल्का झानेर यसरी राखेको लसुन अदुवा एकदम बेस्ट लाग्छ। मैले त्यही भएर लसुन अदुवा राखेँ। अब एकैछिन यसलाई म अलिकति चलाउँछु। सबै थोक रेडी भइसकेको छ। मेथी पनि डढ्नु पनि भ्याइसक्यो। अब यसलाई हामी आलु अचारमा झानिदिन्छौँ। अब तेल पनि झानिसकेपछि यसलाई मजाले मोलिदिने। यो टमाटरलाई पनि मिचेर, पहिल्यै मिच्नु भए पनि हुन्छ, तर मैले चाहिँ एकैचोटि मोल्छु भनेर मिचिनँ। मिक्सरमै ग्राइन्ड गरेरै उयो गर्नुभयो भने पनि हुन्छ। टमाटर जतिलाई चाहिँ पहिला ग्राइन्ड गरेर रेडी गर्नुभयो, अरू मसला मिक्स गरेर भने पनि हुन्छ। एकदम सजिलो हुन्छ, त्यो पनि राम्रो देखिन्छ मसिनो भएपछि। अचार रेडी भयो। तपाईँहरूलाई यो चाना चाना अलि उ लाग्दैन भने एउटा दुइटा आलुलाई मिची पनि दिनुभयो हुन्छ। अनि धनियाँ चाहिँ मैले राखिनँ है, आज हरियो धनियाँ सकिएको पनि रहेछ। मलाई चाहिँ खासै काटेको धनियाँ मुखमा चपाउनलाई मन पर्दैन, पिसेको भयो भने चाहिँ मिठो लाग्छ, फेरि बास्ना मनपर्छ। पत्ता पत्ता आयो भने मलाई पानीपुरीमा पनि मन पर्दैन।